चेस ल चेस हाम्रो मात्रै घरभित्र चाहिँ यसरी स्न्याक प्लान्ट राख्यो भने अनि के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ। यदि थाहा छैन भने खानामा रहेको छ यो तरकारी, अचार अनि पापड छ। यहाँनिर चाहिँ उनीहरूको भेराइटिज माछा। Hello everyone, welcome or welcome back to my channel Mongolian boy च्यानलमा हजुर सबैजनालाई स्वागत छ। नयाँ दिन नयाँ भिडियोको साथ सुरुवात। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म मदन राई फ्रम चितवनबाट। ऱ्यान्डमली भन्नुपर्दाखेरि म चाहिँ हप्ताको दुईवटा मात्रै भिडियो पोस्ट गर्ने गर्छु। अनि आज चाहिँ हामी नेपालीहरूको चाहिँ एकदम स्पेसल दिन अनि नयाँ वर्ष 2082 सालको मेरो देश तथा विदेशमा बस्नुभएका युट्युबर साथीहरू अनि मेरो सब्सक्राइबरहरू, मेरो भ्युवर्सहरू सबैजना आफन्त नाता गोता सबैजनामा चाहिँ 2022 सालको शुभकामना भन्न चाहन्छु। अनि अब पुरानो जति नराम्रो काम भए आगामी दिनहरूमा पनि नदोहोरिउन्, सबैजना मिलेर बसौँ, मिलेर काम गरौँ। अनि त्यस्तो चाहिँ भन्दै आजको दिनहरू चाहिँ बित्दै गइसकेको छ। साथीहरू, म चाहिँ भर्खरै सुतेर उठेको अनि त्यो भएर अलिअलि ऊ पनि भइरहेको छ, अलि टल्किरहेको छ फेस पनि। सो अनि आज चाहिँ के भइरहेको छ भने आज स्पेसल दिन, त्यो डबल स्पेसल साथीहरू आज चाहिँ हाम्रो चाहिँ, किनभने आज एउटा नयाँ वर्ष पनि हो, प्लस हाम्रो चाहिँ सानो भाइको आज बर्थडे, त्यो भएर चाहिँ आज हाम्रो बर्थडे सेलिब्रेसन पनि हुँदै जानेछ। अनि त्यो पछिबाट चाहिँ म आजको दिनभरिको भन्दा पनि अहिले चाहिँ 3 बजिसकेको छ, 3 बजे पछिको अपडेट दिँदैछु। बिहान चाहिँ त्यस्तो विधि भिडियो चाहिँ के पनि बनाएन, कहीँ घुम्न पनि गएन साथीहरू, किनभने नो मनी। त्यो पछिबाट चाहिँ मैले कहीँ पनि घुम्न गएन। अनि अब चाहिँ भिडियो बनाउँदैछु। अब त्यो पछिबाट म चाहिँ अपडेट दिँदै जानेछु के कस्तो हुन्छ आजको दिन अनि के के गर्छौँ अब त्यो म देखाउँदै जानेछु।
हामी कति
सकेसम्म चाहिँ हजुरहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउने कोसिस गर्दै जानेछु। अन्तिमसम्म हेरेर चाहिँ मलाई भिडियो स्किप नगरिकन अन्तिमसम्म चाहिँ हेरिदिनु होला अनि माया पनि गरिदिनु होला भन्न चाहन्छु। आजको मौसमको अपडेट भन्नुपर्दाखेरि साथीहरू अघि नै चाहिँ गडाङ गुडुङ गडाङ गुडुङ भइरहेको थियो, अहिले चाहिँ त्यस्तो टिलिल्ली घाम लागेको साथीहरू, दुईवटा घाम लागेको छ, देख्न सक्नुहुन्छ यो बाहिरको नजारा। अब यहाँ माथि तोरण पनि टाँगेको छ, यो तोरण चाहिँ के देखाउनु, अब हाम्रो यतातिरको गाउँ पनि देखाइदिउँ हजुरहरूलाई। घाम त दुईवटा साथीहरू, घाम दुईवटा लागेको छ है। भिडियो चाहिँ हजुरहरूले धेरैभन्दा धेरै हेरिदिनु पर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मिठो मिठो के भन्नु साथीहरू, यहाँ चाहिँ मासु पाक्दैछ है, मासु हब्बडको घरमै पालेको हब्बडको मासु पाक्दैछ। यो चाहिँ हाम्रो गाउँ है, हेर्न सक्नुहुन्छ एकदम हरियाली हरियाली, मान्छे पनि हरियाली, गाउँ पनि हरियाली। म अड्किन्छ यो भित्र।
यो सिसाको
हजुर केही बुझेन हो? ए यहाँ बाहिर बरु शीतल छ अलि।
यो सिसाको हो नि।
के सिसाको होला? अँ अलिअलि हावा छ योमा।
खै आइन्दाको फुक्का खाने।
के गरेको रे?
मैले ल बिस्कुट कहिले पनि खाएन।
कहिले पनि खाएको छैन, आज मात्रै खाएको हो? अनि के आज यो मोबाइल त्यसारेको देखेको भएर मात्रै भनेको हो? हो
मिठो लाग्यो त्यो बिस्कुट?
मैले रे यो बिस्कुटै कहिले पनि खाएको थिएन रे, आज भर्खरै खाएको रे। कसरी खानुपर्छ रे? छिटो। आमे साथीहरू, हजुरहरूको त हालखबर त बुझ्नै सोध्नै बिर्सेछ कि यो भिडियो बनाउने चक्करले गर्दाखेरि धेरै बोलियो। अनि हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशाका साथमा अनि म पनि फिट एन्ड फाइन छु साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ठुलो भाइ कार्टुन हेर्दै, त्यो पछिबाट यो बर्थडे बोय लम्पट परेर सुतिरहेको छ यहाँनिर। अनि त्यस्तै आजको दिनमा चाहिँ के कस्तो भइरहेको छ, हजुरहरू कुन कुन ठाउँमा चाहिँ घुम्न जानुभयो, कुन कुन ठाउँ चाहिँ घुमेर आउनुभयो, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ आज बिन्दास तरिकाले घरमै हो। अब एकछिन पछिबाट अरू बाँकी काम पनि गर्नुपर्ने हुन्छ साथीहरू। गरेको यो के गरेको यस्तो यो?
अनि के साथीहरू, हजुरहरूलाई को कोलाई थाहा छ है यो घरभित्र चाहिँ यसरी स्न्याक प्लान्ट राख्यो भने अनि के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ। यदि थाहा छैन भने थाहा पाउनुहोस् है, थाहा छ भने चाहिँ ठिकै छ, ए थाहा छैन भने चाहिँ कमेन्ट गर्नु। यो चाहिँ हामी यहाँ दुईवटा छ स्न्याक प्लान्ट, यो भयो भने चाहिँ ल के हुन्छ ल भनिदिनु है। एउटा त सो भइहाल्यो, अर्को चाहिँ एउटा अर्को पनि कुरा छ है। यहाँ देख्न सक्छ यहाँ झगडा दुईटाको लडी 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 लड्यो हुन। सो साथीहरू, अघि नै चाहिँ हामीले यताउता गरेर पनि अनि खाजाको रूपमा चटपटे बनाएर चाहिँ खायौँ। अनि अहिले चाहिँ हामीले अचार बनाउन लागिसकेको, अनि अरू अरू पनि डिसेसहरू चाहिँ भइसकेको छ। अब अचारको पालो छ, त्यो पछिबाट चाहिँ माछा पनि तार्नुपर्ने हुन्छ। हेर्दै जाऊँ है त के के गर्नुपर्छ। 5 बजेर 20 मिनट जान लागिसकेको साथीहरू। अब अचारलाई चाहिँ फटाक छिटो छिटो गर्न सक्नुपर्ने हुन्छ। अब हाम्रोतिर चाहिँ यसलाई सादेको अचार भनिन्छ साथीहरू। साथीहरू अचार चाहिँ रेडी भयो है, हेर्न सक्नुहुन्छ अचार रेडी भयो। अनि हेर्दा पनि हजुरहरूको मुखमा चाहिँ पानी आइसक्यो, र्याल चर्र चुइसक्यो होला। र्याल चाहिँ नकाट्नु है साथीहरू अचार देखेर। देख्नु भयो भने साथीहरू अचार बनाउनको लागि चाहिँ मलाई बोलाउनु है, म एकदम फर्स्ट क्लास अचार बनाएँ। अचार खाएर रिभ्यू पनि साथीहरू दामी आइसकेको छ है हाम्रो भाउजूको तर्फबाट चाहिँ। अब चाहिँ पालो तपाईँहरूको है त, तपाईँहरूले पनि बोलाउन सक्नुहुन्छ है मलाई नि। माछा हुँदैछ हाम्रो चाहिँ, यो माछा फ्राई छ यहाँनिर देख्न सक्नुहुनेछ। आजको डिसेस चाहिँ अरू अरू भइसकेको छ, यहाँ चाहिँ माछा छ। अब त्यो पछिबाट चाहिँ यो माछा बनाउँदै गएपछि अरू काम पनि गर्नुपर्ने हुन्छ है त साथीहरू। सो साथीहरू, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ नि, अनि यो एकजना मात्रै किन आइरहेको छ भनेर कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ मैले लिएर आइसकेको छु मेरो फ्रेममा। जस्तै उहाँ चाहिँ यहाँबाट होइन साथीहरू, इन्डियाबाट आउनुभएको छ है, फेरि
हेलो, म इन्डियाबाट हो।
इन्डियाबाट आउनुभएको हो। अब चाहिँ म पालै पालो यहाँनिर हाम्रो जतिजना आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ सबैजनालाई पालो पालो देखाउँदै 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 जानेछु। हेरिदिनु होला अन्तिमसम्म, हेरेर मलाई साथ दिनु होला। अनि यतिन्जेल साथीहरू सबैहरू चाहिँ लाइक गर्नुभएको छैन भने तल दिएको लाइक बटनमा गएर चाहिँ लाइक गर्न चाहिँ अवश्य नबिर्सिनु होला है। के भन्नु छ भने भन्नु,
के भन्नु छ, राम्रो छ माछा फ्राई गरेको दाइले हो, मिठो लाग्यो।
बाँकी कुरा बेलुका।
बाँकी
ल यस्तो हुन्छ है, के अरे बर्थडे बोयहरू यतिको चाहिँ मोबाइल हेर्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नु, कपिराइट चाहिँ नलागोस्, ए गीत चाहिँ नबजा, अलिक सानो सानो बनाऊ है, कपिराइट लाग्छ फेरि मेरो भिडियोमा। ल हाम्रो चाहिँ पाहुना है यहाँनिर आउनु भएको छ,
धेरै हुन्छ आफूलाई त।
पछि मेमोरी हुन्छ हेर्नलाई। हाम्रो डेकोरेसन चाहिँ जसो तसो मिलाएर यतिको चाहिँ सिम्पल एकदमै सिम्पल, अब त्यस्तो तामझाम नगरिकन सिम्पल हाम्रो डेकोरेसन चाहिँ गऱ्यौँ। अब अहिलेसम्म चाहिँ केक आइपुगेको छैन, अब हेरौँ। अहिले चाहिँ रातिको पनि 8 बज्न लागिसकेको छ। अनि यहाँनिर हाम्रो सबैजना पनि भेला भइसकेको हो, तर भने चाहिँ केक पनि आइपुगेको छैन, केक ल्याउने मान्छे पनि आइपुगेको छैन साथीहरू। यो बेलामा चाहिँ यस्तो भन्न मन छ कि ए बाबा होइन, बर्थडेको बेलामा यति बेलासम्म केक नआए भने के चाहिँ आउने हो भनेको हो कि टाइममा केक अर्डर दिनु पर्दैन। यो चाहिँ यो भिडियो मैले नि जसले यो केक अर्डर दिनुभयो अनि अर्डर लिनुभएको मान्छेलाई चाहिँ यो हेर्दै हुनुहुन्छ भने पनि गाली चाहिँ नगर्नु, किनभने अर्डर लिने बेलामा चाहिँ अलिकति ध्यान दिएर, जस्तै कि अहिलेसम्म ल सबैजना आइसक्नु भयो तर केक आइपुगेको छैन, प्लस झन् अब के भन्नु केक अर्डर दिने मान्छे धरी आइपुगेको छैन कि साथीहरू। यस्तो तनाव छ कि सबै कुरा फिक्स भइसक्यो, सबै कुरा फाइनल भइसक्यो, खाना फाइनल भयो, सबै यताउता सबै भइसक्यो।
बुढाहरूले कपी पनि ल्याइसक्यो।
अनि ऊ यतापट्टि टाउको कन्याउँदैछन् साथीहरू। यस्तो यस्तो भइसकेको छ कि आएर बुढाहरू चारैतिर उ गइसक्यो, भए पनि केक आइपुगेको छैन। तनाव भएन साथीहरू, यस्तै हो।
बुढाहरू त जान पनि ल्याइसक्यो।
अब चाहिँ एकछिन वेट गरौँ, अब चाहिँ आउँछ कि भन्ने कुरा चाहिँ लगाइरहेको छ, हेरौँ अब चाहिँ के हुन्छ है त। ल हेर्नु यहाँ रातिको यति यो चन्द्रमा पनि देखिसकेको छ, चारैतिर अन्धकार भइसकेको छ, अहिलेसम्म आइपुगेको छैन। अब यस्तो बेलामा चाहिँ के गर्नु अनि के भन्नु मन छ त अनि, अब तपाईँहरू आफै कुरा बुझ्नु है, गाह्रो छ साथीहरू। केक आयो, केक आयो, बल्ल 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 तँलाई केक आयो। भ्युज कमाउने नै पैसा कमाउने हो। हेलो हेलो हेलो, पुरा ए बर्थडेको बेलामा कहाँको ह्याप्पी न्यु इयर आयो, चिच्याउने बेलामा चाहिँ ह्याप्पी न्यु इयर भन्यो नि त अहिले।
Hello, happy new year. होइन, अहिले बेलुकासम्म त ह्याप्पी न्यु इयर छ नि त।
अनि त्यो त हो, तर अहिले एकछिन पछि कराउने बेलामा चाहिँ बल्ल भन्ने हो कि।
ए यतापट्टि हेर्नु सुहानी आन्टी। ए कराऊ न हौ, कराऊ।
कसलाई हान्नु
ल टु you. मेरो मात्रै साउन्ड आउँछ फेरि। ल फेरि फेरि फेरि
Happy birthday to you. Happy
आर।
भएको।
ल ल ल ल ल
गर्ने होइन कि यता यता काकातिर हेर अरे।
पिलिक पिलिक ल न फटाफट 10 बन्न लाए।
ल आशीर्वाद दिनु नातिलाई।
धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, सबैलाई मान्ने गुन्ने बन्नु हस्।
सबैलाई ठुलो रोग नलागोस्।
हामीले चाहिँ केक काटेर अनि पाहुनाहरूलाई खुवाएर पनि सबैलाई घर पठायौँ, तर हामीले चाहिँ खाएको छैन। अब हाम्रो पालो हो, अब आफ्नो पीडा साथीहरू के गर्नु, सबैले पठाउनु पर्यो खुवाएर त। त्यही भएर अब चाहिँ हाम्रो पालो, अब एकछिन कुर्नु पर्यो, त्यो पछिबाट चाहिँ हाम्रो पालो ढ्यान भएर अब के कस्तो, अब सबै त गइ त गयो, अब हाम्रो हाम्रै पाराको हाम्रो आफ्नै दुनियाँको चाहिँ अब हामी खान्छौँ। अनि त्यो पछिबाट एकछिन रमाइलो गर्छौँ, त्यो पछिबाट अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। ल साथीहरू, अब चाहिँ हामीले पनि स्टार्ट गऱ्यौँ। खानामा रहेको छ यो तरकारी, अचार अनि पापड छ। यहाँनिर चाहिँ उनीहरूको भेराइटिज माछा। म चाहिँ खाँदिनँ हो, गाह्रो छ नि जिन्दगी गोरेटोमा।
ल ठिकै हो, दुईजना तोङमा खाने कान्छा पनि तोङमा खाने कान्छा
म पनि तोङमा खाने हो। अनि आज चेस गर्नु परेन यहाँ न्यु इयर मनाउने।
तोङमा भाँडा चाहिँ एउटा
ल रेडी हुँदैछ हाम्रो पनि। यहाँ अगाडि बाह्रसिँगे हो कि अर्ना हो यो? बाह्रसिँगे, हाम्रो चाहिँ तेह्रसिँगे।
अनि ओइ कान्छा
चेस एकचोटि तानम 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 तानम। ल है एकचोटि यहाँनिर पनि तानम।
त्यसै भएन क्या, त्यस्तो तातो छैन कि, ठिक्क छ,
ओ
ठिक्क छ।
कडा भयो आछ
अनि मलाई त यति खान्छ यसले, कोही खाँदैन, खाएको खायो एकछिन मुख खाली हुने घरि चक्लेट माग्छ, घरि के भन्छ, घरि के भन्छ, खाएको खायो।
कडा छ कडा
घर भात खाएर भर्खर उता पल्लो घर कस्तो लाग्यो बिचमा भात खानै पर्ने कि जतिसुकै आफ्नो घर भात खाऊ।
भयो एकदम दामी। ल बाके, ल भाउजू चेस है, उचाल्नु न तपाईँको। लास्टमा भाउजू आउनुभएको भएर चेस। ल सबैले चेस, ल ल चेस। हाम्रो मात्रै छुट्दो रहेछ यताबाट। त्यो चाहिँ कन्टिन्यू गर्दैछु है। भेरी गुड मर्निङ साथीहरू सबैजनालाई, अनि शुभ बिहानी। बिहानको चाहिँ अहिले ठ्याक्कै 8 बजेर 23 मिनट मात्रै गएको छ। म चाहिँ फेरि पनि भिडियो बनाउँदै गएको छु। हिजोको भिडियो चाहिँ अलिकति त्यस्तै भएर चाहिँ कन्टिन्यू गर्दैछु, किनभने अब तोङबा खाइसकेपछि एक दुई टेक लिँदाखेरि त मान्छे झ्याप हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग भिडियो चाहिँ कभर भइरहेको थिएन। सो त्यसरी नै सुतियो। अनि अहिले चाहिँ आएर फेरि पनि अब म चाहिँ अफिस जान लागिरहेको छु, देख्न सक्नुहुनेछ। अब चाहिँ अफिस पनि जानुपर्ने साथीहरू। अनि यतिन्जेल सबैजनाले हेरिदिनु भयो धेरै धेरै, अनि भिडियो पनि इन गर्नुभएको, इनै गर्न चाहिँ पाएको थिएन, सकिरहेको थिएन। त्यसले गर्दाखेरि चाहिँ अब म यो भिडियो चाहिँ आज यहीँनिर चाहिँ इन गर्न चाहन्छु। अब फेरि नयाँ भिडियो बनाउनु पर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यतिन्जेल हेर्नुभयो, धेरै धेरै धन्यवाद। रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अनि मेरो भिडियो चाहिँ हजुर हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर अवश्य हेरिदिनु होला साथीहरू।